यो देश बिगारे काट्टो खानेहरूले मात्रै है।
सम्पूर्ण सुनेका छौँ, यो विदेशी हिन्दू बाहुन पण्डितहरूले चाहिँ काट्टो खान्छ भन्ने सुनेको छौँ नि। काट्टो भनेको के हो? काट्टे काट्टे नै भन्छ। एउटा गीत पनि बनेको थियो, यो देश नेपाल देशलाई बिगार्यो काट्टो खानेहरूले भन्ने गीत बनाएको थियो। गीतलाई ब्यान गरिदियो होइन। र काट्टो भनेको के हो कति मान्छेले बुझ्नुभएको छैन होला। काट्टो भनेको चाहिँ मरेको मान्छेको लासको सिनो हो क्या, मासु, निधारको छेउको नि खाने र विशेष त्यो लासको मासुलाई काट्टो भनिन्छ। यो धेरैलाई थाहा छ यो कुरा होइन। यो काट्टो खानेहरूले यो देश बनाउँदैन भनेर गीत पनि बनाइयो र त्यो वास्तविक कुरो नै हो। आज सम्पूर्ण काटो खानेहरू अब देशको सम्पूर्ण तह र तबका अङ्गमा भएको कारणले यो देशको बर्बादी चाहिँ भएकै छ है। यो चाहिँ उनीहरूले दुःख मान्नु हुँदैन, स्वीकार्नुपर्छ र हामीले यो कुरा भन्छौँ है। यो सत्य हो नि त, सत्यको वकालत। अब त्यो मान्छेको मरेको लासको मासु काट्टो बाहुन पण्डितहरूले खान्थ्यो भन्ने के प्रमाण छ? यो आरोप हो, यो चाहिँ अब त्यसै आरोप लगाएको, यो लान्छ नलाएको भन्नुहुन्छ होला। त्यसको प्रमाण सुन्नुहोस्, प्रमाण है। तपाईँको पृथ्वीनारायण शाहको काट्टो लक्ष्मण खनालले खाएको थियो। ठक्क यसको तिथिमिति नलेखे तापनि यो लिखित पनि छ है, प्रमाण। त्यस पछाडि अब मेन मेन कुरा गरौँ। वीरेन्द्र राजाको खलक मार्यो है, र वीरेन्द्र राजाको काट्टो दुर्गा प्रसाद सापकोटा भन्ने बाहुनले खाएको थियो है। त्यसपछि वीरेन्द्रको छोरा दिपेन्द्र शाहको काट्टो देवी प्रसाद आचार्यले खाएको थियो। यो काट्टो खाए बापत यिनीहरूलाई करोडौँ पैसा मिल्छ। पैसाको लागि जे गर्छ, धन देख्दा महादेवको तीन नेत्र भन्छ नि यिनीहरूले, यही कुरा यिनीहरूलाई तीन नेत्र हुन्छ है। अरूले हामीले त पैसाको लागि खान सकिँदैन त मान्छेको मासु होइन, तर यिनीहरू चाहिँ खान्छ। कसरी के प्रमाण भन्नुहुन्छ भने तपाईँको यही कुरालाई वीरेन्द्रको काट्टो देवी प्रसाद सापकोटाले खाएको थियो, दिपेन्द्रको काट्टो देवी प्रसाद के अरे आचार्यले खाएको थियो भन्ने कुरा चाहिँ कान्तिपुर राष्ट्रिय मिडियामा 12 जुन 2001 मा र 30 जेठ 2058 छापिएको थियो होइन। यो सत्य कुरा हो, गलत होइन। त्यही सत्य तथ्य चाहिँ भन्दैछु म है। त्यस पछाडि हेर्नु हिजो अस्तिको घटना हेऱ्यो भने विक्रम सम्वत 2028 2082 साउन 3 गते चाहिँ फेरि त्यहाँ पशुपतिनाथमा मान्छेको लास जलाउँदा जलाउँदैको मासु हड्डी 500 रुपियाँ दिएर बेचेकोहरू खाएकोहरू प्रमाण छ है। यो चाहिँ अब भनिदिन्छ, के भन्छ भने ए यो त नागा जोगीहरूले खाएको, अघोरी बाबाले खाएको भनिदिएको छ क्या। तर पण्डित बाहुनहरूले काटो खाएको छ है। त्यो चाहिँ गणेश ढकाल थियो त्यो मासु बेच्ने, मान्छेको मरेको जलाउँदै गरेको लासको त्यो सेकुवा बनाएको मासु हड्डीसँगै बेच्ने चाहिँ को थियो? गणेश ढकाल है। त्यस पछाडि अब यिनीहरूले अब मिलेर कहिलेदेखि खान्थ्यो के थाहा छैन, यो चाहिँ बाहिरिएको छ। त्यो कसरी यसको नि प्रमाण छ। यही समाचारलाई चाहिँ तपाईँको साउन 25 गते 2082 को दिन 10 अगस्त 2025 मा है अन्नपूर्ण पोस्टले छापेको छ। त्यो संवाददाता भनेको नि अजनी पौडेल भन्ने बाहुनै छ है। त्यसले गर्दा यो काट्टो खान्थ्यो र खाइरहेको छ। र पहिले पहिले चाहिँ धेरै धनीहरूको काट्टो राजाहरूको खाँदाखेरि चाहिँ यिनीहरूलाई लाखौँ करोडौँ पैसा पाउँथ्यो। सम्पत्तिमा यिनीहरूले सबै गर्छ। त्यस्ताले देश बनाउँछ त कहिल्यै बनाउँदैन। जबसम्म काट्टो खानेहरूले देश चलाउँछ यो देश बन्दैन। जसरी मकैबारीमा बाँदर छोड्नु र है यिनीहरूलाई देश चला भनेर जिम्मा दिनु उस्तै कुरा हो। यो कुरा हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। यो च्यानललाई धेरैभन्दा धेरै लाइक कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् भिडियो राम्रो लाग्यो भने है, र सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहे। धन्यवाद।
यो विदेशी हिन्दू बाहुन भनेको चाहिँ लुटेरा हुन्छ, लोभी पापी हुन्छ, यिनीहरूले सब बर्बाद बनाउँछ, खतम देश।
यिनीहरूले बनाउँदैन। हामी मूलवासी।
साँचो भनौँ भने यो देशलाई अघि लगाउने हो, यो देशलाई उन्नतिमा ल्याउने हो, यो देशलाई मद्दतगार केही चाहिन्छ यो दलहरूलाई भने सबै हामी मूल आदिवासीहरूलाई यसले कर्मचारी बनाउनु पर्छ। इमान्दारपन छ, ढङ्गले काम गर्ने इमान्दारीपन चाहिँ मूल आदिवासीहरूमा छ। यिनीहरूमा घुस खाँदैनन्, यो खाँदैनन्, त्यो खाँदैनन् आदि आदि। अब यो तिनीहरू ती बाजे र काजीहरूले देख्दै देखाएको छैन, बाजे र काजीमा लट्ट छ।